जाँदैछ है हामी।
के यो चाहिँ हामीले चाहिँ सानोमा चाहिँ यो सुन भनेर हामीले पहिला सानोमा चाहिँ त्यसरी लगाउँथ्यौँ के।
के भए?
राम्रो देखेछ तपाईँलाई दिदी। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। सो I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ साउन महिनामा चाहिँ जहिले नै एकचोटि चाहिँ बाटो खन्ने चाहिँ हुन्छ, काम हुन्छ, सबै गाउँले मिलेर बाँड्छ वाडा वाडा। हाम्रो वाडा चाहिँ आज चाहिँ सिउँडो पोखमा परेछ। त्यहाँ चाहिँ यसम्रो जाने बाटो पनि हो। सिउँडो पोखमा चाहिँ बाटो खान चाहिँ जाँदैछौँ। हेलो विशा, हेलो गाइस। यो झाराहरू गोड्नुपर्छ है हामीले चाहिँ। पानी चाहिँ धुवालै रहेछ यो चाहिँ। यहाँ सानो 7 नम्बर टोल हो यो चाहिँ, उता जाने साइन बोर्ड।
मैले त दुईचोटि गएँ त्यता।
यहाँ चाहिँ बजार साग, यहाँ चाहिँ लिउरो चिउरामा हतार भइरहेको छ। एक छाक तरकारी त यहीँ पाइदियो नि त हौ।
मामा यो बुढा ल ल ल म
ओए काट्यो यहाँ तर पनि कति मोटो मोटो हौ।
ल ल ल ल
आउँदैछ। अब कहाँ पिल पऱ्यो रे, फर्स्ट टाइम चढिरहेको छु नि त। यो पनि चढाउनुपर्छ। घाँस घाँस छिटो आउनु, छिटो आउनु। मार्या बाज्या। ल है, अब चाहिँ हामीले चाहिँ खन्नुपर्ने नै। माइगोठ आदिले चाहिँ यहाँ पुलदेखि यता खन्छ। हामीले चाहिँ अब यो खर चाहिँ आँसीले काट्नुपर्छ अनि यो चाहिँ कोदालोले खन्नुपर्छ। हेलो गर्न, हेलो। ल अब हामी चाहिँ यो चाहिँ जाने बाटो चाहिँ यहाँबाटै हो है, होइन? माथि चाहिँ पानी पनि पाउँछ, चिया पानी खाने धर्मशाला गर्ने धर्मशाला। थ्योरी मलाई क्वालो तल दिएछ बोतलहरू।
या अयो पन्जा खिसी ल्या तर
पन्जा ल्याएको छ अनि खुडी पनि ल्याएको छ मैले चाहिँ। हामी चाहिँ बाटो चाहिँ माथिबाट गोडेर अनि सरर तल गाउँ निस्किन्छौँ है त, यहाँबाट गोड्दै। फाइनल्ली हामी चाहिँ यहाँ आइपुगिसक्यो। यो चौतारोबाट चाहिँ गोडेर जाने हो हामी चाहिँ। सिउँडो पोखा चाहिँ गोड्न आइरहेको छौँ, 7 नम्बर टोल चाहिँ। अहिले चाहिँ हामी यहाँ के अरे चौतारो गोडिरहेको छौँ। खुडीले खानुपर्छ है, अनि मात्र यो सजिलो हुन्छ। अब फरेटा आयो हो मोदी।
परेठा पनि कम।
के के यो चाहिँ गोड्न सकिसक्यो। आधी चाहिँ माथिबाट गोड्दैछ, आधी चाहिँ यहाँ तलबाट गोड्दैछ।
Water coming from sky बिसिदी।
पानी परिरहेको छ।
या पुरी हुन्छ या।
अगाडिबाट चाहिँ खर काट्दै जाँदै गरेछ, हामी चाहिँ पछाडि पछाडि गोड्दै।
केही
ल है, अब चाहिँ हाम्रो बाटो कोर्ने चाहिँ सकिने सकिने लागिसक्यो। यहाँबाट थोरै मात्र छ तल। ल अब चाहिँ हामी चाहिँ घरतिर जाँदैछौँ। फाइनल्ली हामी चाहिँ गाउँमा आइपुगिसक्यो। सबैजना छुटिसक्यो, कुनै तल कुनै खेततिर गइरहेछ। हामी चाहिँ माथि बस पार्क यता कोर्गोचो बस पार्कमा आइपुगिसक्यो। यहाँबाट चाहिँ 2-3 मिनटमा चाहिँ हाम्रो घरमा पुग्नेछौँ।